दाइ, दाइ, यता आउनु त, यता आउनु त, यता आउनु दाइ। तपाईँसँग यसो कुरा गरौँ न, नेपाली दाइ रहेछ। के छ दाइ, सन्चै हुनुहुन्छ? अनि बस्नु नि त, यसो कुराकानी गरौँ। अनि आज छुट्टी हो कि हो, यसो घुम्दै हिँड्नु भएको? हजुर। अलिकति यता आउनु न, क्यामेरामा आउनु पऱ्यो के। ए, भन्नुहोस् त।
अहिले हामीहरूको यो बम पड्केर अहिले कम्पनी बन्द भएको छ। अहिले अब पहिलेको सेलरी दिइसक्यो, अहिले बसाएको छ, लगभग 1 महिना जति हुन आँटिसक्यो। त्यसैले अहिले अब धेरै रुममा बसेर अल्छी लागेर अनि मनामातिर यसो घुम्न आएको।
ए, भनेपछि तपाईँको चाहिँ ड्युटी अहिले रोक्या छ यो बमले गर्दाखेरि, अराउन्ड लगभग 1 महिना जति भइसकेको रहेछ ड्युटी रोक्या चाहिँ उहाँको दाइको। अहिले यो जति पनि यो होइन, अरबिक भनौँ न, गल्फ कन्ट्रीहरूमा चाहिँ बमले गर्दाखेरि काम रोकेर अनि यस्तो भइरहेछ। दाइको चाहिँ 1 महिना भइसकेको रहेछ काम रोकेको। अनि खर्च यताउति चाहिँ के कस्तो भइरहेछ तपाईँको अनि?
अहिलेसम्म चाहिँ पहिलेको सेलरी दियो, अब बेसी दिन्छ दिँदैन त्यो चाहिँ थाहा छैन। हामीलाई भ्याकेन्सी हालेको छ, अब छुट्टी जस्तै नेपाल भ्याकेन्सी जान्छ नि छुट्टी, त्यस्तै डालेको छ। अहिलेसम्म चाहिँ अब कुरो कम्पनीमा गरेको छैन, कुरो चाहिँ गर्नुपर्छ कम्पनीमा, दिन्छ दिँदैन, खाना खर्च चाहिँ दिनुपर्ने, अब नदिए पनि त अब के गर्नु, अब अन्त पनि हेर्नुपर्छ जब सब।
अनि होइन, अहिले यो अवस्थामा चाहिँ 1 महिना भइसकेको रहेछ, तपाईँलाई खाना बस्नको लागि चाहिँ कतिको गाह्रो भएको छ, कतिको चाहिँ भनौँ न गाह्रो साहस, अनि पैसाले चाहिँ सेलरी नदिइरहेको रहेछ अहिले, अब भनौँ न, अनि कतिको गाह्रो भएको छ खाना बस्नको लागि चाहिँ?
अहिले अब सेलरी पहिलेकोले अहिले अलिअलि सजिलै छ, अब चाहिँ पैसा सैसा छैन, अलिक गाह्रै हुन्छ हामीलाई। अब कम्पनीलाई एकचोटि अब सोध्नु पर्यो, अलिक खाने खर्च त दिन्छ कि भनेको, अब नदिएपछि त केही गर्नुपर्छ, अब साथीभाइसित यसो हेल्प माग्नुपर्छ कसैसित।
ए, भनेपछि अब यस्तै भइराख्यो भने त पछि पछि काम नभएपछि सेलरी नदिने कुरा छ, अनि काम पनि नहुने, त्यसपछि चाहिँ अलिक गाह्रो होला जस्तो छ है भनेपछि। अनि भनेपछि लास्टै गाह्रो हुने रहेछ। अब जति पनि नेपालीहरू चाहिँ यति धेरै बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति के भनौँ न होइन, अहिले त प्रायको काम भइरहेछ, प्रायको नभइरहेछ, अनि तपाईँ चाहिँ के सजेसन दिन चाहनुहुन्छ कि के सुझाव, सल्लाह सुझाव दिन चाहनुहुन्छ कि तपाईँ अब हामी जस्तै अब काम नभइरहेछ, कोहीको भइरहेछ भए पनि रोक्नेवालामा छ, उनीहरूलाई चाहिँ के खालको चाहिँ म्यासेज दिन चाहनुहुन्छ तपाईँ?
अब काम हुनेको त अब ठिकै छ, नहुनेको अलिक गाह्रै हुन्छ, खानापिउनलाई अब साह्रै हुन्छ। अब पैसा नभएर यहाँ खाडी मुलुकमा खानलाई अब गाह्रै हुन्छ। अब नेपाली दाजुभाइले कसैले हेल्प गर्छ कि, कसैले अब जब खोजिदेला कि, कन्ट्याक्ट गरिदेला कि, कसैले हेल्प गर्दा चाहिँ अब उनीहरूलाई चाहिँ खुसी नै हुन्छ, धर्मै हुन्छ। अब जब नखोजे त आफूले पनि प्रयास गर्नुपर्छ।
हजुर, अनि भन्नाले अब यो सिचुएसन अब भनौँ न यस्तो अवस्था आइरहेछ, यस्तो अवस्थामा चाहिँ नेपाली दाजुभाइलाई चाहिँ भनौँ न जति पनि काम भइरहेछ नभइरहेछ उनीहरूलाई चाहिँ पैसाको बारेमा चाहिँ भनौँ न अलिकति आफूले चाहिँ पैसालाई कसरी जोगाड गरेर राख्नुपर्ने रहेछ, पछि यस्तो अवस्था आउन लाग्छ, त्यो बारेमा अलिकति सल्लाह सुझाव दिने त। अब भनौँ न अहिले त काम भइरहेछ ठिकै छ, अब पछि काम नहुन सक्छ, त्यसको लागि पैसा चाहिँ कसरी जोगाएर राख्नुहोस् यताउति भन्ने सल्लाह केही दिनुहोस्, दिन सक्नुहुन्छ?
त्यसको लागि चाहिँ अब अलिअलि चाहिँ पैसा राखेको छ, अब त्यसले अलिअलि अब सिद्धिन आँटिसकेको छ।
होइन, मैले भन्न खोजेको तपाईँको साथीभाइलाई चाहिँ अब आउने साथीभाइलाई चाहिँ अलिकति को दिनु अब होइन, सल्लाह सुझाव दिनुहोस्, अब पैसालाई यसरी बचाएर राख्नुहोस् यस्तो भन्ने बारेमा चाहिँ तपाईँले भोगिसक्नु भएको छ, तपाईँको काम भएको छैन, त्यो बारेमा अलिकति भनिदिनु त।
अब साथीभाइलाई भनेको अब पैसा चाहिँ अब घर नपठाउनु, यस्तै स्थितिमा अब बन्द पनि हुनसक्छ, लामो बन्द पनि हुनसक्छ, छिटै पनि खुल्न पनि सक्छ। खुलिसक्यो भने पनि होटल लाइन चाहिँ अलिक ढिलै ढिलै खुल्छ भनेको छु। अरू चाहिँ अब बाहिरको काम त चल्छ, होटलको काम चाहिँ अलिक गाह्रै हुन्छ, पैसा चाहिँ सेफ्टी गर्नु।
हजुर, तपाईँहरूले सुन्नुभयो होला, किनकि यो दाइ, उहाँ दाइ चाहिँ मैले यहाँ बाटोमा हिँड्दै हिँड्दै भेटेको थियो। अनि उहाँको चाहिँ के अवस्था रहेछ भन्दाखेरि 1 महिना, अलमोस्ट 1 महिना भइसकेको रहेछ काम रोकेको चाहिँ, काम नभएको, त्यही कारणले दाइ चाहिँ यसो बाहिरतिर घुम्न डुल्न हिँडेको रहेछ। अनि काम नभएको चाहिँ अलमोस्ट 1 महिना भइसकेको रहेछ। त्यही भएर उहाँले चाहिँ तपाईँहरूलाई एउटा यसो म्यासेज दिनुभएको कि कामलाई चाहिँ काम गर्दै हुनुहुन्छ भने, काम रोकिया छ भने, पैसा तपाईँसँग छ भने जोगाइन राख्नु होला। यस्तै अब अवस्था आइराख्यो भने तपाईँहरूलाई पनि गाह्रो हुनसक्छ। घरमा एकैचोटि सबै नपठाउनुहोस्, के थाहा अब भोलिको दिन के होला, कसो होला, त्यो बारेमा कसैलाई थाहा छैन। त्यही भएर उहाँले चाहिँ तपाईँहरूलाई एउटा सल्लाह सुझाव दिँदै हुनुहुन्छ कि पैसालाई चाहिँ एकैचोटि घरमा नपठाउनुहोस् र यसो सकेसम्म घरमा नपठाइकन सेभ गरेर राख्नुहोस्, यतै पछि काम आउन सक्छ भन्ने तपाईँहरूलाई चाहिँ सल्लाह सुझाव दिनु भइरहेछ।
अनि तपाईँहरू पनि कस्तो के कस्तो छ तपाईँहरूको काम ड्युटी यताउति, तपाईँहरूको पनि यसो म्यासेज गर्नु होला। हस् त दाइ, अब आजको लागि यति छुट्छु है त।
हस्।
हस्, हुन्छ दाइ, अब राम्रोसँग अब होइन के कस्तो छ तपाईँ, अब धेरै नै गाह्रो भयो भने त हामीलाई पनि सम्झिनुहोस्, हामी पनि हेल्प गर्न सक्छौँ होला अलिअलि त, धेरै नसके पनि नेपाली मन अलिअलि त सकिहाल्छ नि।
हस् हजुर, त्यति पनि गरिदिएपछि हजुरलाई सहयोग ठिकै हुन्छ। हस् हजुर।
हस् दाजु, धन्यवाद। अब यतिको लागि हस् त, अब छुट्छु है। ओके, धन्यवाद। ओके।